दर्शकहरू, तपाईँ हेरिरहनु भएको छ डिएमके अफिसियल। अहिले भर्खरै दमक नगरपालिकाको मेयर रोमनाथ ओलीको घर नजिकै राखिएको बम नेपाल आर्मीको टोलीले डिस्पोज गरेको छ। अहिले कुनै पनि क्षति भएको छैन। रोमनाथ दमक नगरपालिकाका मेयर रोमनाथ ओलीको गाडीमा राखिएको बमलाई नेपाल आर्मीको टोलीले अहिले डिस्पोज गरेको छ। हामीले त्यो डिस्पोज गरेको तपाईँलाई देखाएका छौँ। दमकमा अहिले पछिल्लो समयमा पटक पटक बम विस्फोटका घटनाहरू भइरहेका छन्। श्रृङ्खलाबद्ध रूपमा हिजो अफिसबाट आउने क्रममा उहाँको गाडीमा शङ्कास्पद वस्तु अफिसबाट घर फर्कने क्रममा शङ्कास्पद वस्तु भेटिएपछि सुरक्षार्थ खटिएका नेपाल प्रहरीका जवानहरूले त्यसलाई खुला स्थानमा राखेका थिए। सोही बमलाई आज नेपाल आर्मीको टोलीले डिस्पोज गरेको छ। आदरणीय दर्शक, तपाईँ हेर्दै हुनुहुन्छ डिएमके अफिसियल। आज प्रधानमन्त्री केपी शर्मा ओलीको घरमा दमक स्थित उहाँको निवास नजिकै बम डिस्पोज गरिएको छ। उहाँको निवासमा बस्दै आउनुभएका दमक नगरपालिकाका मेयर रोमनाथ ओली सवार रहेको गाडीमा हिजो बम राखिएको थियो भन्ने शङ्कास्पद वस्तु भेटिएको थियो भनेर उसलाई सुरक्षित स्थानमा राखिएको थियो। सो उक्त शङ्कास्पद वस्तु आज विस्फोट भएको छ। नेपाल आर्मीको टोलीले लाई डिस्पोज गरेको छ। एकदमै ठुलो आवाज आएको हामीले देखेका छौँ। पटक पटक दमकमा श्रृङ्खलाबद्ध रूपमा भएको बम का घटनाहरूले गर्दा दमक अलि असुरक्षित भएको महसुस गरिरहेका छन् दमकवासीहरूले। हामी तपाईँलाई उक्त वस्तु देखाउनेछौँ। अहिले एकदमै यहाँनिर डिस्पोज पछाडिको घटना देखाएका छौँ। आर्मीको टोलीले अलिकति परबाट देखाएका छौँ वायरहरू यहाँदेखि डिस्पोज गरेको थियो। यहाँनिर अलिकति सुरक्षित स्थान भएकोले यहाँनिर डिस्पोज गरेको थियो नेपाल आर्मीले। हामी देख्न सक्छौँ यहाँनिर अहिले यहाँनिर अनुसन्धान भइरहेको छ। कस्तो प्रकृतिको बम रहेको थियो भन्ने कुरा अहिले खुल्न सकेको छैन, उहाँले जानकारी पाउनु भएको छैन। हामी देखिरहेका छौँ। दर्शकहरू, हामी देखिरहेका छौँ त्यो एकदमै करुवामा चाहिँ राखिएको जस्तो देखिन्छ। हामीले अहिले निकै परबाट दृश्य कैद गरिरहेका छौँ। तपाईँ हेरिरहनु भएको छ अहिले डिएमके अफिसियल। हामीले यो एकदमै एक्सक्लुसिभ फुटेज देखाइरहेको छ तपाईँलाई। यो प्रधानमन्त्री केपी शर्मा ओलीको दमक स्थित भवन नजिकै डिस्पोज गरिएको यो बम रहेको छ। आदरणीय दर्शक, तपाईँ हेरिरहनु भएको छ डिएमके अफिसियल। हामी अहिले फेरि तपाईँलाई देखाइरहेका छौँ डिस्पोज पछाडि एकदमै शक्तिशाली बम रहेको थियो भन्ने जानकारी आएको छ। फेरि उक्त डिस्पोज गरिएका उक्त सामानहरूलाई सेनाको टोलीले फेरि आगो लगाएर त्यसलाई ध्वस्त पार्ने काम गरिरहेको छ। हामी देख्न सक्छौँ यो।